हेलो साथीहरू, नमस्ते, welcome back to my another daily vlog. आज चाहिँ मैले बाटैबाट सुरु गरेको छु। आज चाहिँ म कहाँ जाँदैछु भनेर यसो हजुरहरूले चाहिँ अन्दाजी त लगाइसक्नु भएको होला, हजुरले चाहिँ थम्बनेल हेरेर थाहा पाइसक्नु भएको होला होइन। तर चाहिँ हेरौँ, मलाई चाहिँ थाहा छैन होइन। पुरानो ठाउँमा चाहिँ थाहा थियो, तर त्यहाँबाट चाहिँ अहिले नयाँ ठाउँमा सरेको छ भन्ने खबर पाएपछि चाहिँ मैले चाहिँ त्यो चिजलाई चाहिँ त्यो ठाउँलाई चाहिँ म खोज्दै हिँडिरहेको छु होइन। त्यही भएर हेरौँ अब कहाँ पुगिन्छ होइन, अब के हुन्छ कस्तो हुन्छ हेरौँ, बाटोमा जाँदाखेरि के के हुन्छ के के देखिन्छ हेरौँ है त आज साथीहरू। ल अब हजुरहरूले चाहिँ माया गरिदिनु भएको छ, अझै माया गरिदिनुहोस्। नयाँ आउनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनु होला र यतिन्जेलसम्म पनि लाइक गर्न बिर्सिनु भएको छ भने लाइक गर्न पनि नबिर्सिनु होला है त। लाइक चाहिँ गर्नुपर्ने हुन्छ, हट्ट अगाडिपट्टि छ त्यो ठाउँ, हट्ट लाइक गर्नुहोस्। ओके, अब चाहिँ मैले हजुरहरूलाई यसो बाटोमा के के हुँदैछ देखाउने छु, कस्तो छ बाट चाहिँ। अब म चाहिँ यहाँबाट यो चाहिँ यसो घुम्दै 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 छहारीमा होइन, छहारीको हावापानी खाँदै म चाहिँ यसो घुम्दै घुम्दै जानेछु साथीहरू। अब म कहाँ पुग्छु म थाहा छैन, तर पनि म खोज्ने नै छु। ल बस आयो, बस आयो। ल बस चाहिँ यस्तो छ है आजभोलि चाहिँ, बहुत दामी छ। अब चाहिँ म यहाँबाट चाहिँ सर्लक्कै सिल्ली बिल्ली सिल्ली खाँदै भए पनि के के खान पाइन्छ के के खान पाइँदैन होइन, तर त्यही पनि बाटोमा हेरौँ आज चाहिँ के हुन्छ। के भन्छ यो, कतै सेक्टर 2 भन्नुहुन्छ, कतै 3 भन्नुहुन्छ, 4 भन्नुहुन्छ, खै त मैले केही पनि बुझ्न पाएको छैन, तर पनि म चाहिँ कोसिस गर्नेछु है त साथीहरू। ल ओ नो, यहाँ चाहिँ के हो, खतरनाक छ त यार कस्तो। ल अब चाहिँ जाने हो मारी कहाँ पुगिन्छ थाहा छैन, ठाउँ देखेको छैन, नयाँ ठाउँमा कौनो गल्लीमा छ कि कता छ थाहा छैन, तर पनि हेर्ने हो। ल यो चाहिँ स्कुलको बस, स्कुल बस, ल स्कुल बस पुरा लाइनसित छ नै हौ साथीहरू। ल ठिक छ, केही छैन। अब चाहिँ म अगाडि जानुपर्ने हुन्छ है, हेरौँ कहाँ पुगिन्छ। ल हेलो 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 हेलो। ल अब म केही छिनमा भेट्नेछु हजुर। ल ल हो साथीहरू, म चाहिँ हिँडेको घरतिर। आज चाहिँ उज्यालोमा, सधैँ अँधेरो देखाउने होइन मान्छे होइन, आज चाहिँ उज्यालोमा चाहिँ मान्छेहरू धेरै छन्। ए हमारे भाई, अरे भाग के आ रहा है, भाग के भाग के भाग के भाग के आ रहा है।
वासी ना?
नहीं नहीं, मैं वासी नहीं जाएगा।
अरे चलो,
मैं इधर जा रहा हूँ अभी, मैं बैंक में, बैंक
ये है विंग्स फर ड्रीम्स।
मैं जाऊँगा घूमने के लिए। वाओ, मैं जाऊँगा आज किधर मेरे को भी मालूम नहीं है। आज घूमते रहूँगा मैं, घूमते रहूँगा आज। आज चाहिँ उज्यालोमा म भिडियो लिएर आएको छु है साथीहरू। आज चाहिँ सर्टकट भिडियो, छोटो मिठो हुनुहुन्छ मस्त।
कधी पण लेने का भी एक दो दिन लेता हूँ, अभी बिजी चल रहा हूँ।
ए यार, अब जनवरी में लेने का, जनवरी में, नया साल में, नया साल में नया नया सोच, नया विचार।
नया साल में पूरी जिंदगी नया हो जाएगा।
हाँ।
नया साल हमारा अभी नहीं आएगा यार, हमारा नया साल आएगा कभी?
हमारा कभी आएगा?
गुड़ी पड़वा, रामनवमी तभी आएगा।
रामनवमी अप्रैल में।
हाँ, अप्रैल में हम पूरे ही बदल जाएंगे, पहचान नहीं पाएगा मेरे को।
हाँ हाँ, बराबर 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 बराबर।
राहुल सर को भी बोल देंगे अभी हम आएंगे तो हमारा 6 बॉडीगार्ड, 6-7 बॉडीगार्ड आएगा मेरे साथ। अब उसका भी खाना पीना व्यवस्था करना पड़ेगा हमको, अब देख लो है कि नहीं।
हाँ हाँ, बराबर बराबर। हाँ, वो होना चाहिए, वो नहीं होएगा तो नहीं चलेगा, है कि नहीं?
हाँ, इधर काम कर करके खुजली होने वाला है। तो मेरे को ये कोई तो एक लड़का बोल रहा था, बोलता है राजेश सर ने काम चालू किया जब तभी बोला सर तभी से उधर है, आज वो कहाँ पहुँच गया, बोला सर काम कर रहे हैं इसलिए यही है बोलते हैं।
बराबर नहीं यार, 12-14 साल हो गया, 14 साल हो गया, 14 साल हो गया ना, 14 साल हो गया, 14-15 फिर यार पूरब से 14-15 साल हो गया यार, फिर भी यार अभी तक भी यार उसका यार फिर।
हाँ वही तो वही मेरे को बोल रहा था, बिजनेस करता तो कहाँ पहुँच जाता बोल रहा है। हाँ भारी डायलॉग बोला था, लेकिन वो लड़के ने।
अच्छा, कुछ ऑफर लगाएगा इधर मोबाइल में, नया मोबाइल खरीदने का था।
एक एनजीओ मेरे को एक ये बनाना पड़ेगा, एनजीओ एक संस्था, ठीक है, जो संस्था काम करेगा, जो छोटे बच्चे भीख मांगता है ना, इसको पकड़ के उधर ले जाने का, उसको पढ़ाने का और वो रखने का अंदर ही,
हाँ, वहाँ से बाहर निकालने का ही नहीं, बड़े आदमी बनाने का।
उसको काम भी सिखाने का उधर ही, मतलब कोई नहीं निकालने का, निकलेगा ही नहीं इधर, कोई फिर मिलेगा नहीं।
हाँ
पहले पूरा डिटेल लेने का किधर है क्या है, कुछ अगर मालूम पड़ा ना इसके पीछे कोई गैंग है जो ये कराता है, फिर उसका मतलब मर्डर तय है।
हाँ हाँ, अच्छा, टिकट नहीं निकलता?
नहीं, पास है मेरे पास।
अच्छा,
बैंक किधर है आपका?
मेरा यहाँ से उधर बाहर जाना पड़ेगा।
अच्छा वो साइड।
हाँ, अच्छा मैं यहाँ से, अरे इधर भी है, अरे इधर मैं नहीं जाऊँगा क्योंकि यार वो लोग यार परेशान करते हैं यार, परेशान वाले होते हैं।
कौन सा बैंक?
ये मुथूट फाइनेंस है ना।
अच्छा मुथूट फाइनेंस में है वो तो, ये बैंक थोड़ी हो।
हाँ, अरे वो लोन वाला है ना, गोल्ड लोन वाला, उसमें ऐसे आईएमई करते हैं ना।
हाँ वो तो बोलता है ना अमिताभ बच्चन भी बड़ा कमाल के लोग हैं, पहले बोलता है सोना खरीदो, लोन लो, फिर बोलता है सोना खरीदो, फिर सोना खरीदेगा तो बोलता है फिर मुथूट फाइनेंस में जमा करो, और फिर बोलता है सोना क्या लगे कुछ हो गया सिर दर्द होगा तो बोलता है नवरत्न लगाओ।
हाँ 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 हाँ। और वो कौन सा लाल वाला टूथपेस्ट कौन सा है, और उससे ब्रश करो।
हाँ, कौन सी ट्रेन आ गई, बहुत भीड़ है।
अभी ये पनवेल की मजा आएगा। ल अब चाहिँ म यहाँबाट चाहिँ यताबाट माथि जाने हो, अनि यताबाट चाहिँ कता कता जाने हो, अब हेर्दै गर्नु होला। आज चाहिँ यता ल यतापट्टि पनि सुनसान छ। ल यहाँबाट एउटा सुरु गरौँ अँधेरो कुनाबाट है। कस्तो छ साथीहरू? ल नमस्ते सबैलाई भनिदिनु होला है त, कस्तो लागिरहेको छ? के हट डराइदिने जस्तो होइन, डराइदिने जस्तो छ कि, डराइदिन्छ। आज चाहिँ म ब्याङ्कतिर जाँदैछु। अब चाहिँ मस्त गरेर जाने हो नि, बाहिर बाहिर जाने हो, बाहिर बाहिर जाने हो साथीहरू। ल आज यस्तो यस्तो दामी छ हौ ठाउँ त, गर्मीको मौसम ठन्डीको मौसममा मस्त गरेर मस्त ल ढङ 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 ढङ। अब यहाँबाट चाहिँ बाहिर निस्कन्छ। ल फाइनल्ली म बाहिर निस्किसकेको छु है साथीहरू। ल ल म चाहिँ बाहिर निस्किसकेको छु साथीहरू। ल अब चाहिँ म यहाँ यसो घुम्दै घुम्दैछु, यसो बाटो हरियाली देखाउँदैछु, के हुन्छ है त। अब चाहिँ के हुन्छ साथीहरू, अब चाहिँ म अगाडि जाँदैछु। म अब कहाँ पुग्छु एकछिनमा थाहा हुनेछ, हजुरहरूलाई बताउने नै छु। अहिले चाहिँ म ब्याङ्कमा जानेवाला छु है त साथीहरू। अब चाहिँ मेरो ब्याङ्क कहाँ छ, ठाउँ चेन्ज गर्यो भन्ने चाहिँ सुनेको थिएँ, तर चाहिँ आएको चाहिँ छैन है।
वो मेरा चलेगा।
आज चाहिँ आएको चाहिँ छैन, चेन्ज भयो भन्दै थियो। अब खै कता चेन्ज भयो है, त्यो पनि चाहिँ मैले बुझ्न सकिरहेको छैन। त्यस हुनाले चाहिँ आज चाहिँ मलाई केही गाह्रो हुनेवाला छ है। आज चाहिँ मलाई केही गाह्रो हुनेवाला छ है साथीहरू। आज चाहिँ अब कहाँ जान्छ त भनेर सोध्नु होला। ल आज चाहिँ यहाँको पुरा बसलाई हेरौँ है त। हजुर कसरी दगुर्छ त, दगुर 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 दगुर। वाउ, अर्को पनि आयो। ल अर्को पनि आयो। सट ल कटिसकेको छु है साथीहरू। ल दगुर्दै आएको छ, तर हान्छ कि भन्ने डर पनि लागेको हुन्छ, तर केही छैन, हान्न त हान्दैन सक्दैन होइन। त्यही पनि म चाहिँ अब यहाँ कटिसकेको छु। ल साथीहरू, ल अब चाहिँ म आज यता पुग्दैछु ब्याङ्कमा। यहाँ चाहिँ म पहिला लोकेसन हेर्नेछु यहाँबाट कहाँ पुगेको छ भनेर। पहिला चाहिँ म यहाँ हेर्नेछु। पहिला मुथुट फिनकर्प के गर्ने, म चाहिँ फाइनल्ली चाहिँ पुरानो उसमा चाहिँ डेस्टिनेसनमा चाहिँ आइसकेको छु होइन। तर यहाँबाट चाहिँ कहाँ गएको छ भनेर चाहिँ मलाई थाहा भएको छैन। तर यहाँ चाहिँ न्यू एड्रेस म चाहिँ यो यसको हेर्दैछु है। ल मैले चाहिँ एड्रेस लिइसकेको छु। अब चाहिँ यहाँबाट चाहिँ म निस्किनु पर्ने हुन्छ। अब यहाँबाट चाहिँ म गाडी पक्राउँछु है त। अब ल ल म चाहिँ अब लगभग आइसकेको छु। कहाँ आएको छु त थाहा छैन, हेरौँ कहाँसम्म पुगिन्छ है त। ल म त यस्तो सुनसान ठाउँमा आइपुगेँ कि मलाई थाहा भएन यार। ल ठिक छ, केही छैन। आज चाहिँ धेरै दुःख पाइयो साथीहरू।
Turn left onto Amba Marg, Radial Road number 7.
Okay okay okay, म फेरि लेफ्ट जानुपर्ने गरे। अब चाहिँ म यहाँबाट लेफ्ट लाग्नुपर्ने रहेछ। चाहिँ म यहाँबाट जानुपर्ने रहेछ है। यहाँबाट चाहिँ जानुपर्ने रहेछ। र ठिक छ, म चाहिँ यहाँबाट पनि left
Turn left onto Amba Marg, Radial Road number 7.
Road number 7, road number 3। औ वाउ, ल केही छैन, अब पुगिन्छ पुगिँदैन हेरौँ। अब जाँदैछु, नयाँ ठाउँमा आइयो। यस्तो ठाउँ रहेछ कि यार, यहाँ त म त आएकै थिएन त यार। मलाई यार यत्रो हुँदाखेरि पनि यार मैले कस्तो थाहा नपाएको त यार। एकदम राम्रो एरिया रहेछ नि यार, घुम्ने खाले एकदम राम्रो अनि च्याट्ट लाएर होइन, मस्त मिलेको ठाउँ। वाउ, यहाँ
Turn right onto Ring Road 2.
Yes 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 yes. तर म चाहिँ आएको कुनमा हो, तर आयो चाहिँ कुनमा। जिन्दगी, मेरो जिन्दगी के छ के छ साथीहरू। ल केही छैन, ठिकै छ, जे भए पनि जस्तो भए पनि एकदम ठिक छ। ल ठिक छ, अब चाहिँ म आइपुगेको छु। ल साथी, म केही छिनमा भेट्छु है त, काम बन्छ बन्दैन होइन। ल म चाहिँ चढिसकेको छु है साथीहरू। ल के हुन्छ हेरौँ। माथिल्लो तलबाट हेर्दाखेरि त कस्तो देखिने त। ल अब आज चाहिँ यसो नजर हेरौँ त, यतापट्टिबाट कस्तो देखिन्छ त। अब हेरौँ, अब के गर्ने त। अब यहाँबाट चाहिँ आउन सकिएन, काम चाहिँ बनेन, काम चाहिँ बनेन हौ साथीहरू। आज चाहिँ म यहाँ चाहिँ आएको होइन, तर काम चाहिँ बनेन, गाह्रो छ, गाह्रो छ साथीहरू, गाह्रो छ, यहाँबाट बनेन। अब के गर्ने त भन्दाखेरि अब चाहिँ जानुपर्ने हुन्छ। अब कता जाने त भन्दाखेरि सिबुट रेलवे स्टेसन, सिबुट रेलवे स्टेसनमा जान्छु अब म। आज चाहिँ यहाँबाट चाहिँ भएन, अब के गर्ने त अब भन्दा फेरि अब यहाँबाट अब फेरि जाने। अब आज यस्तो घुमिएछ, यस्तो थकाइ लागेको छ नि, धेरै थकाइ लागेको छ। के गर्नु, गाह्रो छ मलाई यार, मलाई धेरै गाह्रो छ हो साथीहरू, धेरै गाह्रो छ, धेरै गाह्रो छ। अब चाहिँ म यहाँबाट चाहिँ जानुपर्ने हुन्छ। अब के गरौँ के गरौँ, हे मनको कुरा बोल्न पाउँछु, मेरो आमालाई भन्न मन छ। ल हेर्नुहोस्, स्टेडियम हो यो यहाँको है, पछाडिको यो चाहिँ स्टेडियम, यहाँ चाहिँ स्टेडियम हो यो। यो यहाँ पछाडिपट्टिको चाहिँ अगाडिपट्टिको म चाहिँ यसो स्टेडियमलाई पनि देखाउँछु थोरै नजिकबाट गएर। के हुन्छ त आज स्टेडियम पनि हेरौँ न है। अनि स्टेडियमको चेहरा कस्तो छ त ल, यस्तो पो छ त हौ साथीहरू। यहाँबाट देखाइदिन्छु यसो गरेर। ल यो चाहिँ स्टेडियम हो, देख्नुभयो सबैजनाले। अब के गर्ने, अझैसम्म पनि लाइक गर्न बिर्सिनु भएको छ भने लाइक गरेर चाहिँ साथ दिनुहोला भन्न चाहन्छु। अब चाहिँ म फेरि अगाडि बाटो लाग्दैछु। अब हेरौँ अब कहाँ पुगिन्छ होइन, के हुन्छ। आज चाहिँ यस्तै छ, गाह्रो छ साथीहरू। यहाँबाट चाहिँ स्टेडियम प्रवेशद्वार, ल हेर्नुहोस् स्टेडियम प्रवेशद्वार, यहाँबाट चाहिँ स्टेडियम हो यो। अब के गर्ने त भन्दाखेरि गाह्रो छ, गाह्रो छ, गाह्रो छ साथीहरू। ल आज चाहिँ म यहाँबाट चाहिँ फेरि अब फर्किसकेको छु, म बाटोमा फेरि फर्किँदैछु। अब के हुन्छ कस्तो हुन्छ अब हेरौँ, हेर्दै जाउँ है साथीहरू। आज चाहिँ हात दुख्यो यार, किन होला। ल ठिक छ, केही छैन। अब यसो हेरौँ, हो यतातिर हेरौँ, यतातिर हेरौँ, यतातिर हेरौँ, उतातिर हेरौँ। म चाहिँ कताबाट घुमेको थिएँ, कताबाट आइपुगेँ होइन, मलाई चाहिँ थाहा छैन।
भन्दाखेरि अब त्यहीँ हिँड्दाखेरि अब सट्ट लाएर अब म चाहिँ जानुपर्ने हुन्छ। ल है साथीहरू, ल अब चाहिँ म केही छिनमा भेट्ने छु हजुरहरूलाई। ल ओके, बाई बाई, एकछिन पछि भेट्छु म हजुरलाई। ल भएन साथीहरू, अब चाहिँ म यसो हजुरहरूलाई चाहिँ अब कहाँ लिएर जान्छु, अब म चाहिँ एकछिनमा देखाउने छु है त। अब के गर्ने त, काम बनेन, अब चाहिँ अर्को काम बन्छ कि भनेर चाहिँ अब चाहिँ म चाहिँ अर्को कामतिर लाग्दैछु है त साथीहरू। अब चाहिँ अर्को काम यहाँ हुनेछ।
कैश नहीं है उसमें।
क्यास नहीं है, ये देखो अभी जिन्दगी यस्तो छ कि क्यास छैन भनिदिन्छ। बाफरे, यो जिन्दगी मलाई हिँड्दा हिँड्दा है म एकदम हैरान भइसकेको छु यार। अब के गर्ने त, कहीँ गएर मिल्दैन, न क्यास मिल्छ न ठाउँ मिल्छ। यस्तो छ कि यार मलाई तनाव छ यार साथीहरू। यार परदेशको ठाउँ भनेको यस्तो रहेछ कि यार, थुक्का जिन्दगी भनेर भने बेलामा केही गर्न पाइँदैन यार साथीहरू, भनेको बेलामा कहिल्यै काम बनेन। यस्तो भएपछि पनि यार मैले मेरो हातमा लिन पाएँ भने त मैले त पुरै ढुङ्गाले हानेर किची किची बनाएर फुटालिदिन्थेँ जस्तो लाग्छ जिन्दगीलाई। तर मेरो हातमा छैन हौ जिन्दगी साथीहरू, माथि भगवान्को हातमा छ। मलाई आज त यस्तो रुने बनायो नि साथीहरू, घुम्दा घुम्दा म यस्तो रुने भएँ कि मलाई यार वाक्कै लाग्यो साथीहरू। हिँड्दा हिँड्दै यता गए पनि बन्दैन, उता गए पनि बन्दैन, काम त कहीँ गएर बन्दैन। यस्तो घाम परिराखेको छ, गर्मी भइरहेको छ साथीहरू, गर्मी चाहिँ बहुत गर्मी भइराखेको छ। तर पनि यार हिँड्न छाडेको छैन, हिँड्ने हो भारी। यो लगभग 8-9 किलोमिटर जति म हिँडिसकेँ है, तर पनि यस्तो घुम्दा घुम्दै घुम्दा घुम्दै है, तर अझै पनि काम बनेको छैन, एउटा कुनै पनि काम बनेको छैन, अझै पनि बाँकी छ हिँड्नलाई। अझै कति किलोमिटर हिँड्नुपर्ने हो अझ, साला गाह्रो छ हौ साला जिन्दगी, जिन्दगी जिन्दगी यस्तै छ हौ साथीहरू। आज चाहिँ रमाइलो हुनेवाला छ, रमाइलो हुन्छ, रमाइलो हुन्छ। ल यस्तो गरेर घुमाइदिन्छु यसो एकछिन। अब चाहिँ म फेरि यो लाइनमा हिँड्दैछु, अब कहाँ पुग्छु मलाई पनि थाहा छैन साथीहरू। ल अब चाहिँ हेर्दै गर्नुहोला, माया गरिदिनुहुन्छ, त्यही खुसी लाग्छ। अब म चाहिँ दुःख सुख घुमिरहन्छु। ल ठिक छ। अब उताबाट छोडेर यता आएँ अब होइन, अब यहाँबाट म चाहिँ अब जानुपर्ने हुन्छ, कहाँ पुग्छु मलाई पनि थाहा छैन। अब हेरौँ, आज चाहिँ रमाइलो हुनेवाला छ। ल दामी दामी परामा चाहिँ ठिक छ, केही छैन, हेरौँ कहाँ पुगिन्छ है साथीहरू। औ ल आएको छ, Nice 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 nice. Hello hello hello. अब के भन्नु बाँकी छ भने भन्नु हाल्नुहोस् है साथीहरू। ल औ केही भन्नु बाँकी छ भने भनिहाल्नुहोस् ल। हेलो साथीहरू, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ। आज चाहिँ म घुमेको घुमै छु, तर पनि काम बनिरहेको छैन। यति त घुमिन, यति त घुमिन, घुम्दा घुम्दै पनि वाक्क लागिसक्यो है। थुक्क जिन्दगी भनेर जिन्दगीलाई थुक्नु पर्ने जस्तो भइसक्यो। अब के गर्ने, कामै बन्दैन। यता गयो भएन, उता गयो भएन, आज घुमेको घुमी घुमेको घुमे, यति त घुमिनँ यार साथीहरू। ठिकै छ, केही छैन, अझै घुम्छु। ल हेरौँ अब आज चाहिँ कहाँसम्म पुगिन्छ, के हुन्छ, हुन्छ कि हुँदैन। साथमै रहनु होला। यदि लाइक गर्न छुट्नु भएको छ भने लाइक गरिहाल्नुहोस् साथीहरू है त। अब चाहिँ हेरौँ यसो, अब यस्तो ठाउँमा छु के अरे, अब के भन्नुहुन्छ हजुरहरूलाई त यसो अलिअलि देखाइदिउँ होइन। अब के छ कस्तो छ त अब हजुरहरूले देखिहाल्नुहुन्छ। यस्तो नजरा छ। अब मुम्बईको सहर हो, सहरलाई अब मुम्बईको सहरलाई अब के सहर बनाउने भनेर अब त्यो चाहिँ अब हजुरहरूको हातमा छ भन्न चाहन्छु। अब माया गर्नुहुन्छ, माया गरिदिनुहोस्, बस यति नै हो। ल अब चाहिँ म एकछिनमा भेट्नेछु हजुरहरूलाई। म चाहिँ दगुर्छु अब, यसो चाहिँ म बाटोमा दगुर्छु के, म चाहिँ दगुर्नु पर्ने हुन्छ, म चाहिँ यसो दगुर्छु। हो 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 कान्छी सालमा। ल अब चाहिँ म चाहिँ लगभग अझै 7 मिनटमा म चाहिँ यहाँ आइपुग्छु कि भन्ने आश चाहिँ छ। अब चाहिँ 7 मिनटमा आउने हो, जाने हो। अब चाहिँ म चाहिँ लगभग अब 6 मिनट, 6-7 मिनटमा म पुगिहाल्छु। अब के गर्ने त यार, दगुर्दा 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 यस्तो छ नि साथीहरू, दगुरेको दगुरे हात तेरिको साला जिन्दगी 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 भन्यो होइन। खालि जिन्दगीलाई मात्रै दोष दिएर पनि नहुने रहेछ क्या। हुन त हो, ठिकै छ, केही छैन। अब चाहिँ एकपटक हेर्नुपर्ने हुन्छ अब यहाँ के भन्छ है त, यहाँबाट के भन्छ, त्यसपछि चाहिँ फेरि अलि आउनुपर्ने हुन्छ। अब एउटा ठाउँमा चाहिँ यहाँ पस्छु। म चाहिँ यहाँ पस्छु, ल केही छैन। अब चाहिँ यहाँबाट पनि निस्किसकेँ होइन साथीहरू। के गर्नु पनि यहाँलाई नि अब भोलि बिहानलाई पो बोलाउँछ हौ साथीहरू, फेरि भोलि बिहान 9:30 बजी आइजाऊ भन्छ। अब के गर्ने त यार, अब यार गाह्रो भयो यार, घुम्दा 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 वाक्क वाक्क लाग्यो। घुमिया छ घुमिया छ घुमिया छ घुमिया छ है। अब चाहिँ म फेरि हेर्छु, अझै हेर्छु, अझै हेर्छु, अझै हेर्ने हो मारी। अब चाहिँ कहाँ पुग्छ त? वाह, गाउँघरको बाटो हो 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 हो। ल एकदम राम्रो छ। ल अब चाहिँ यहाँबाट पस्नुपर्ने हुन्छ। ल हेरौँ है त, अब चाहिँ यहाँ के हुन्छ त हेरौँ अब साथीहरू। अब चाहिँ लास्टै थके लागेको छ घुम्दा घुम्दा। अब चाहिँ एकपटक फेरि यहाँ पसौँ, के भन्छ है त साथीहरू। अब फेरि म अर्को ठाउँमा पस्नेछु पैसो निकाल्नलाई। अब चाहिँ म पैसो निकाल्छु, कति निकाल्छु त अब चाहिँ म पैसो निकाल्छु साथीहरू। अब चाहिँ पैसो निकाल्नु पर्ने हुन्छ।
Welcome. Please enter your secret number. Please wait while your transaction is processing.
पैसा निकालिसकेपछि अब मैले पहिला पनि निकालेर राखेको थिएँ होइन। यो चाहिँ मसँग चाहिँ पैसा चाहिँ धेरै नै छ है। आइफोन किनौँला भनेको आइफोन किन्न पाइएन। अब यो चाहिँ लकडाउन छु, मारिन्छ, लकडाउन छ, चाहिँ लागिन्छ, अब लागिन्छ। ल साथीहरू, फाइनल्ली म चाहिँ निस्किसकेको छु है। अब फेरि अर्को ठाउँमा जानुपर्ने हुन्छ। आज भएन भने चाहिँ त्यहाँ भएन भने चाहिँ फेरि भोलि बिहान चाहिँ म त्यहाँ नजिकै आउनुपर्नेछ। तर अब चाहिँ मेरो रुम चाहिँ धेरै टाढा छैन, नजिकै छ। अब चाहिँ म एकछिनमा भेट्ने छु है त साथीहरू। ल के हुन्छ कस्तो हुन्छ। आज चाहिँ म घुमेको घुमेँ, धेरै घुमेँ, तर पनि हेरौँ अब कस्तो हुन्छ है। आज काम बन्यो भने बन्यो, ठिकै छ। त्यो पनि रात परिसक्यो, सबै बन्द हुने बेला पनि भइसक्यो। त्यस हुनाले चाहिँ मलाई चाहिँ थोरै गाह्रो पर्यो। केही छैन, ठिकै छ। दुःख भए पनि सुख भए पनि, तर आज चाहिँ एउटा काम चाहिँ बन्यो होइन। र पैसा चाहिँ मैले निकाल्न सफल भएँ, पैसा चाहिँ निकालिदिएँ टन्नै। एउटा आइफोन आउने, आइफोन 16 प्रो म्याक्स आउने पैसा चाहिँ मैले निकालिसकेको छु। हेरौँ अब चाहिँ आइफोन 16 प्रो म्याक्स कहिले किन्न सकिन्छ है त। ल अब आइफोन 16 प्रो म्याक्स कहिले किन्ने त भन्दाखेरि अब चाहिँ फेरि पैसा जम्मा गरेपछि फेरि किन्ने। अहिले चाहिँ आइफोन 16 किन्ने पैसा चाहिँ निकालेर अब चाहिँ के गर्छु भन्दाखेरि अब फेरि भोलि थाहा हुन्छ अब के गर्छु। सकभर म त्यो पैसालाई चाहिँ एउटा केहीमा सदुपयोग गर्छु भनेर चाहिँ मैले त्यो पैसा निकालेको छु। अब हेरौँ कस्तो हुन्छ। ठिक छ, केही छैन। दुई दिन बाँचुन्जेलसम्म रमाइलो गर्ने हो, इन्जोय गर्ने हो भनेर भन्नु भएन, सबै कुरालाई चाहिँ हेर्नुपर्ने हुन्छ। ल ठिक छ, अब म एकछिनमा भेट्नेछु। काम बन्छ कि बन्दैन होइन, त्यसपछि चाहिँ म फेरि लास्टमा, अब आजलाई चाहिँ लास्ट भिडियो बन्ने छ एकछिनमा है त। एकछिनमा चाहिँ म बनाउने छु लास्ट हो कि के हो भनेर। फेरि भोलिको पनि देखाउनु पर्ने हुन्छ, भोलि बिहानको के हुन्छ भनेर। हो धनी छ त यार है, एक लाइनमा के। हो हरियालीसँगै यतापट्टि अलग छ, यतापट्टि पुरानो छ, यतापट्टि नयाँ छ। ठिकै छ। ल प्रतीक्षा। हजुर।